यहाँको यो पुल बन्ने कहिले, यहाँ अब यो धान रोप्न ठिक्क पारेको खेत जस्तो भइसक्यो रोड। सो अलराइट गाइस, सबैजनामा good afternoon and welcome back to my new video है। हामी आज छौँ यो धादिङ जिल्लाको सुन्दर सदरमुकाम पनि हो यो सुन्दर बजार, धादिङ बेसी बजारमा। यहाँबाट हाम्रो यात्रा काठमाडौँसम्म भइरहेको छ। एराउन्ड डिस्टेन्सको हिसाबले त्यस्तै 88-90 किलोमिटर जस्तो हुन्छ मजाले। अब यहाँदेखि तपाईँको अगाडि मलेखु अर्थात् अलि अगाडि यो फुर्के खोला भन्छ होइन, त्यहाँसम्म चाहिँ त्यस्तै 17-18 किलोमिटर छ। रोड एकदमै दामी अक्खा छ है। त्यहाँदेखि अगाडि अब यो पृथ्वी हाइवे कस्तो भइरहेछ तपाईँहरूलाई अपडेट दिनेछौँ। यता पारितिर ग्रिनरी देख्न सक्नुहुन्छ गाइस, पुरै दामी देखिरहेछ। आजको वेदर मस्तले घाम लाग्ला जस्तो छ।
Open eye, feel the waves cut through me, hypnotized.
यता राइट साइडतिर हेर्नुभयो भने पुरै हरियाली छ, धान झुलिरहेको छ। यो खोला चाहिँ यहाँनिर गाडी धुने कार्यक्रम भइरहेको हुन्छ मजाले। यतातिरको रोड चाहिँ निकै नै दामी छ, जङ्गलको बिचबाट होइन।
By the sounds I'm breathing in, hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because
अब भने हामी यहाँबाट नीलकण्ठ नगरपालिकालाई पछाडि छाड्दै सिद्धलेक गाउँपालिकातिर प्रवेश गरिसकेका छौँ। पुरै ग्रिनरीकै जताततै आजभोलि। त्यसमाथि अनि बिचमा यो दामी बाटो, सिनिक रोड, राइड गरेकै फिल हुँदैन भने। हामी यो कालीदहबाट अगाडि लागिरहेछौँ। नाम एकदम खतरा खतरा छ यतातिरको, कालीदह, ससाहा, बुङचुङ। यहाँ अगाडिबाट चाहिँ कर्णाली ब्रिज छ गाइस, लास्टै shortcut as you can see. So यतैबाट जान सकिन्छ। यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ सानो सानो क्युट मन्दिर, मुक्तेश्वर महादेव। यो ठाउँलाई चाहिँ बुङचुङ भन्छ गाइज। यहाँ तल खोला आइरहेको छ, पुरा धमिलो भएर।
Dripping lights paint the skies, only you can make me move. You can make me move.
गति सीमित दुर्घटनाग्रस्त क्षेत्र भनेर अब सुरु हुन्छ। यतातिरको रोडको साइज अलिकति सानो छ होइन, तर एकदम सिनिक छ क्या, देख्न सक्नुहुन्छ। ल मामाहरू यहाँ छड्के सही छ। उता अगाडितिरबाट आउनु भएको रहेछ। जाल थाप्ने ठाउँ कडा छ। मलेखु यहाँबाट अब 2 किलोमिटर। यतातिरको यो ठाउँ, यो एरिया, यो बस्ती एकदम दामी छ क्या गाइज।
यस्तो दामी छ रोड पनि देख्न सक्नुहुन्छ। फाइनल्ली हामी फुर्के खोला पुगिसकेका छौँ। अनि यता तल देख्न सक्नुहुन्छ त्रिशुली नदी। My goodness, पुरा उर्लिरहेछ गाइज। ल यो गेटलाई चाहिँ शहीद गेट भन्दो रहेछ। यहाँबाट हामी काठमाडौँको लागि लेफ्ट साइडतिर लाग्नुपर्ने हुन्छ। एराउन्ड 64 किलोमिटर भनेर यहाँ माथि देख्न सक्नुहुन्छ। त्रिशुली 44, कोदारी 183 भने जिरी 247। अब यहाँबाट गल्छीसम्म चाहिँ अलिक गाह्रै हुन्छ है गाइज, रोड त्यस्तै छ। गल्छीबाट उता लागेपछि नौबिसेसम्मलाई अलि दामी छ भने नौबिसेबाट काठमाडौँसम्मलाई अहिले रोड अलरेडी बनाइसकेको छ। यहाँ दिइरहनु भएको रहेछ। ल यतातिर चाहिँ छोक्कै रहेनछ। ल मेन हाइवे यस्तो पनि हुन्छ त, गाह्रो छ नेपालमा। बिस्तारै दिइरह हुन्छ ट्रकहरू ओभरलोड बोकेर। यो चाहिँ गजुरी बजार। यस्तो गाडीहरूको क्लोज जानु पनि एकदम खतरा हो गाइज। कहाँनिर ल्याम्मै खाल्डो आइदिन्छ त थाहा नै हुँदैन है।
सो अल राइट गाइज, हामी यो चिम्लेदेखि अलिकति अगाडि आएर हल्का हल्का पिङ्की ब्रेक गरिरहेछौँ, त्यसपछि जान्छौँ। यता देख्न सक्नुहुन्छ यस्तो राम्रो बस्ने ठाउँ छ।
अब हल्का हल्का ब्रेक लियो, यहाँ अगाडि लाग्दैछौँ। यहाँनिर चाहिँ ध्वस्तै भएर रहेछ। ल ल दाजुले अब के हो यो स्विमिङ खेल्न मिल्ने जस्तो पो छ त यहाँ त। Oh my goodness, के हो यो पुरै डाँडो झार्न खोजेको हो कि त? यहाँ तल पुरा भुमरी परिरहेको छ त्रिशुली। बिचरा दाजु चप्पल नलाइकन हिँड्नु भएको। गाह्रो छ, गल्छी नपुग्दासम्म गाह्रो छ। यहाँको यो पुल बन्ने कहिले? यहाँ अब यो धान रोप्न ठिक्क पारेको खेत जस्तो भइसक्यो रोड। सेट, my goodness, के यस्तो? अलिक छिटो छिटो बनाए हुँदैन भने दिनकै कति सवारीहरू आवत जावत गर्ने यो मेन हाइवे हो होइन, यस्तो छ कन्डिसन। काहीँ बुङबुङती धुलो उड्छ भने काहीँ फेरि धान रोप्ने जस्तो भइरह। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, कडा त्रिशुली कडा। यता यहाँ हाइवेको बिचमा खाल्डो पनि कडा।
So alive, make it last for.
ल यहाँ भने नेपाली फ्रीको पाउडर पानी आए पनि सुक्खा छैन, घाम लागे पनि सुक्खा छैन यो रोडमा। हरि प्लस बिजोग भएपछि यस्तै हुँदो रहेछ। यो हो आदमघाट बजार। यतातिर टुच्च टुच्च काम बाँकी छ। हामी यो बिचमा डिभाइडर लगाउन दायाँ र बायाँ टुच्च टुच्च पिच हाने रहेछ। त्यो अब डिभाइडर हाल्न कति टाइम लाग्छ होला र, झ्याम झ्याम्ती हाल्दैन नि।
I'm surrendering. Hold tight, hold tight. Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you.
हो, यतिको रोड चाहिँ भटाभट बनाउनु पर्यो के केपी बा, एकदम छिटो गर्नु पर्यो।
Paint the skies, only you can make me move. You can make me move. Can make me move. Can make me move. You can make me move.
यहाँनिर पनि ध्वस्तै छ गाइस बाटो अलिकति अगाडिसम्म। एक एक बित्ता माथि उफार्छ। यस्तो बाटो देखेर अब यो टुरिस्टहरू पनि कसरी आउँछ यार हाम्रो नेपालमा। आएको टुरिस्टहरू पनि चम्किन्छ होला यार हाम्रो नेपालमा। ए फ्रीको पाउडर देख्दा बित्तिकै चम्किन्छ। हामी अब पुग्दैछौँ गल्छी बजार। यतातिर चाहिँ लास्टै हिलो ध्वस्त थियो गाइस यहाँनिरको यो बाटो है। अहिले चाहिँ यतिको ढलान गरेर जस दामी भए गल्छी एरियातिर निकै नै दुःख दिया हो गल्छीको बाटोले होइन। गल्छी र दाउन्नेको रोडले एकदमै दुःख दिया हो। दाउन्नेमा त्यति प्रगति भएको छैन, यतातिर चाहिँ जे होस् पहिलाको भन्दा भइरह। यहाँनिरको पुलले पनि हल्का फड्को मारेछ ल। गल्छीमा बवाल भएछ ल। यतिको चाहिँ हुनु पर्यो नि त। यो हो गल्छी चोक। यहाँबाट यता गयो भने चाइना गाइस, चाइना रसुवा हुँदै भागे झर्ना पनि त्यतिबाट जाने हो। हामी पुगिसकेका छौँ होइन। भिडियो हेर्न सक्नुहुन्छ, निकै नै दामी ठाउँ छ। मैलुङ झर्ना भने पनि भागे झर्ना भने पनि। तर त्यतिखेर हाम्रो गोप्रोको माइकले चाहिँ एकदमै धोका दिएको थियो है। अब यहाँदेखि काठमाडौँ त्यस्तै 42-45 किलोमिटर हो। यहाँदेखि गल्छीबाट अब तपाईँको नौबिसेसम्म अहिलेको जस्तो त्यो ध्वस्त बाटो चाहिँ छैन, हल्का हल्का प्रगति भइरहेको छ होइन। र नौबिसेबाट काठमाडौँलाई चाहिँ मजाले जान सकिन्छ होइन। अहिले पिच हानेको छ, अहिले खाल्डाखुल्डी भए के भन्ने खै, कहिलेसम्म टिक्ने हो यो पिच।
गाह्रो छ। चिम्ले बजार, यहाँ चिम्लेबाट लगभग अगाडि माधवेशीसम्म चाहिँ मजाले हिर्काएको छ पिच। गल्छीदेखि उता चाहिँ ध्वस्तै क्या, ध्वस्त होइन खोस्टा भने त्यस्तो छ। अब हामी नौबिसेतिर पुग्दैछौँ। नौबिसेबाट काठमाडौँ पुग्नको लागि पुरै सपना सपना देख्नुपर्ने हुन्थ्यो पहिला, अहिले चाहिँ हल्का हल्का भए पनि सास फेर्न पाउँछ।
Each other around like an ocean in my head, because there are so many things that I left unsaid.
ले गल भैँस पानीमा। नौबिसे पुग्दै थियो हामी, दाजुले सही गर्नुभयो। यतातिर छ त, यता पनि त्यस्तै छ। के भयो त अगाडि? माथि लेखलेखतिरबाट हाल्नु पर्यो भनेको बेसीतिर झर्न परिहाल्यो। अगाडि भागको चाहिँ के हो त? न कसैको अभावमा बाँच्नु छ, बाँच्छु, न कसैको प्रभावमा। सही हो दाजु, सही हो। के भइरह त? अगाडिदेखि जाम भइरह। यता तलतिर चाहिँ वाल लगाउने कार्यक्रम छ। अगाडि अब त्यो पुरै धान रोप्ने जस्तो भइरहेछ रोड, सायद मेरो विचारमा त्यही भएरै यस्तो जाम भयो गाइज। त के साह्रो हो त यो रोड। ल यहाँनिर धानको बिउ लिएर रोपिदिए हुन्छ गाइज, मजाले। पानी पनि छ। अब यो सार्वजनिक जग्गा भएको हुनाले होइन त्यो आली लाउनु पर्दैन। हजारौँ गाडीहरूले दुःख पाइरह, शास्ति छ। यता हुनुहुन्छ हाम्रो ठुल्दाई, यसरी आउनुहुन्छ। स्याबास भन्नुपर्छ उहाँलाई। यस्तो ठाउँमा ओभरट्याक हान्ने हो त ठुल्दाई।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these
so finally हामी खेतबाट निस्केको अवस्था है, तर यहाँ अगाडि पर्नुभयो के फेरि जेमराज, अनि अगाडि जाने गाह्रो। हामी छौँ नौबिसे बजार। यहाँबाट अब काठमाडौँ जानको लागि मजाले पुगिन्छ है। यो हाइवेमा आएर के यहाँ गरेर कुकुर पनि एराउन्ड 18-20 किलोमिटर जस्तो छ यहाँबाट काठमाडौँ, आधी घन्टा जस्तोमा मजाले पुगिन्छ है। जताकतै यो मेन हाइवे यस्तै हुन पर्यो, काम अलि छिटो छिटो हुन पर्यो केपी बा।
I'll find you in my dreams.
यत्रो यत्रो ट्रकलाई यत्रो रोड चाहिँ हुनुपर्छ क्या, यत्रो सानो रोड अनि त्यो खाल्डा हिलो यता र उता हल्लिन्छ, अनि त जाम हुने सम्भावना भइहाल्छ नि। एम्बुलेन्स त होइन, कस्तो मजाले सरकारी गाडी चाहिँ रहेछ। अगाडि त्यो गाडी चाहिँ सरकारी नम्बर प्लेट देख्न सक्नुहुन्छ। पुरा एम्बुलेन्स कसरी जान्छ होइन, जाम भए पनि पुरा हतार भयो जस्तो गरेर क्या, त्यस्तै गरेर गइरह। कडा दाजु कडा, काठमाडौँ भनेर यस्तो तिरो दिइरह गाइज। जानुपर्ने त यस्तो घुम्ती घुम्ती यस्तो यस्तो छ, फेरि यस्तो तिरोले कता जाने हो। अनि यता माथि हेर्नुभयो भने टेक्नोलोजी युज गरेर बबालै बनाइरह। हामी पुग्यौँ सुरुङ मार्ग।
If you are echoing around inside these parallel dimensions all alone, no, I'll find you in my dreams.
Finally पुगिसक्यौँ हामी नागढुङ्गा। गल्छीदेखि उता लास्टै गाह्रो, त्यहाँदेखि यता आएपछि हल्का हल्का ठिकै छ रोड चाहिँ होइन। So all right guys, finally हामी चेकपोस्ट पुगिसकेका छौँ है। आजको यात्रा हाम्रो मलेखुदेखि काठमाडौँसम्म भयो, एराउन्ड 90 किलोमिटर जस्तो डिस्टेन्स हामी लगभग 3 घन्टा जस्तोमा कभर गऱ्यौँ है। रोडको अपडेट भन्नुपर्दाखेरि गल्छीदेखि उता चाहिँ खोस्टा छ गाइज अहिले चाहिँ होइन, त्यहाँभन्दा यता हल्का हल्का प्रगति भइरहेछ। सो आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गरिदिनु होला। एन्ड राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो thank you so much भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.